हामीले अस्ति 25 तारिक, डिसेम्बरको 25 तारिक क्रिसमस मनायौँ र यसपालिको क्रिसमस मलाई चाहिँ राम्रो लाग्यो। अनि उपस्थिति पनि राम्रो थियो, अनि मासु रोसहरू पनि राम्रो थियो, अनि सबै कुरामा परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो र हाम्रो खर्च पनि लगभग यसपालि धेरै हाल्नु परेन, ठिक ठिकै उठ्यो र खर्चमा पनि हामीले किफायती प्रकारले क्रिसमस मनाउन सक्यौँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र यसपालिको क्रिसमसमा भएका घटी कमजोरीबाट अर्को पालि अझ हामी राम्रो प्रकारले क्रिसमस मनाउनेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ। र आज तपाईँहरूको बिचमा म परमेश्वरको जीवित वचन दिइरहेको छु र विशेष गरी परमेश्वरका जनहरू है, आज मैले अस्ति क्रिसमसको दिन धेरै कहिले नआउने पनि आएका थिए, तर आज घटी भयो है। अब त्यो चाहिँ अलि राम्रो होइन। हामी सधैँ सङ्गतिमा चाहिँ क्रिसमसको जस्तै जोस, जागर, उत्साह लिएर आउनुपर्छ। आमेन। र क्रिसमसको दिन चाहिँ रमाइलो हुन्छ, भोज खान पाइन्छ भनेर सबै आउने, अरू दिन चाहिँ अब वचन मात्र सुन्ने हो, किन जाने भन्ने हिसाबले घट्नु हुँदैन। र हरेक दिन त्यही जोस, त्यही जागर हुनुपर्छ जस्तो क्रिसमसको दिन हुन्छ। आमेन। र त्यस्तो होस् भनेर हामी निरन्तर हाम्रा विश्वासीको लागि प्रार्थना गरौँ। र आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन विशेष गरी अब यो काम सम्बन्धी नै बोल्दैछु है। वास्तवमा काम विश्वासीले गर्नुपर्छ। बाइबलले जसले काम गर्दैन त्यसले नखाओस् भन्छ है। काम नगरिकन खायो भने त्यो पच्दैन पच्दैन है। तसर्थ हामी काम गर्नु स्वास्थ्यको लागि एकदमै राम्रो छ है। तपाईँ कल्पना गर्नुहोस्, तपाईँ केही काम नगरेर सुतेको सुते, सुत्ने खाने, सुत्ने खाने मात्र गर्यो भने तपाईँलाई आफैलाई बोर हुन्छ। तर तपाईँ काम गर्दै है, ठिक समयमा ठिक काम गर्दै खाने गर्नुभयो भने तपाईँलाई आफैलाई खुसी आनन्द लाग्दछ, होइन? र तसर्थ अब फेरि काम पनि धेरै है, एउटा परमेश्वरको वचनले भन्छ आफूलाई त्यो धनी बनाउन बेसरी नघट भन्छ बाइबलले है। र धनी बनाउनलाई बेसरी घोट्ने भने पनि फेरि रात दिन आफ्नो कुनै आराम गर्ने पनि समय छैन, छोराछोरीसँग बस्ने पनि समय छैन, अनि चर्च आउने पनि समय छैन भनेर त्यस्तो गर्यो भने फेरि त्यस्तो कामबाट कुनै फाइदा पनि छैन। र तसर्थ हामी परमेश्वरका जनहरूले यो कुरा बुझ्नुपर्छ है। ठिक समयमा सङ्गति आउने, ठिक समयमा प्रार्थना गर्ने, ठिक समयमा वचन पढ्ने, ठिक समयमा है घरको सङ्गति राख्ने, ठिक समयमा मण्डलीको सङ्गतिमा सहभागी हुने है। साथसाथै त्यसपछि हामीले के काम गरेका छौँ त्यो पनि राम्रो प्रकारले गर्ने है, ठिक प्रकारले ढिलो ज्यानले गर्ने कुरालाई बाइबलले प्रमोसन गर्दछ। तसर्थ आज म तपाईँहरूको बिचमा हितोपदेश 6 अध्यायबाट यो काम सम्बन्धी प्रष्ट हुनुको लागि अझ प्रष्ट है, मैले यो परिचयात्मक कुरामा भनेको भन्दा अझ प्रष्ट हुनुको लागि म तपाईँहरूको बिचमा पढिदिनेछु। हितोपदेश 6 अध्यायको 10 देखि 12। हितोपदेशको पुस्तक 6 अध्यायको 10 देखि 12 हेर्नेछौँ। यहाँ यसरी लेखेको छ कि काम सम्बन्धी कुरा के अरे 9 देखि नै पढ्न मन लाग्यो। ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्? त कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताएर क्षणिक उघाएले, हात बाँधेर केही बेरको आराम गराएले दरिद्रता तमाथि डाँको झैँ, अभाव चाहिँ हतियार भिरेको मान्छे चाहिँ आइलाग्नेछ। बदमास र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुरा गरिहिँड्छ है। परमेश्वरलाई धन्यवाद होस्। कति मानिसको स्वभाव हुन्छ, के हुन्छ, सुतिरहने। कति मान्छेको स्वभाव हुन्छ कुरा गर्ने मात्र, काम कुरो केही नगर्ने, कुराले मात्र दिने, कुराले मात्र खाने, हातले केही नदिने। त्यस्तो स्वभावको मान्छे कस्तो मान्छे हो भने काम नगर्ने मान्छे। र कतिपय अब मान्छे हुन्छन्, के हुन्छ, अलिकति काम चोर प्रकारले काम गर्ने है, आफ्नै काम पनि राम्रो प्रकारले नगर्ने है, त्यस्तो स्वभावका हुन्छन्। तसर्थ यहाँ वचनले के भन्छ भने, ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्, त कहिले आफ्नो निन्द्राबाट जाग्छस् भन्छ है। अनि अब त्यसपछि यहाँ चाहिँ यो विशेष गरी यो कमिलाको उदाहरण दिएको छ। यहाँ योभन्दा अगाडि आयो भने यो के अरे, ए अल्छे, 9:6 नै छ, ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर, र बुद्धिमान बन, त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन। अब यो कमिला एकदमै परिश्रमी हुन्छ। यसो हेर्दाखेरि पनि ज्यान पनि त्यस्तो भद्दा हुँदैन उसको, एकदमै पातलै हुन्छ होइन। तर त्यो कमिलाले कति खान्छ होला, तर पनि उसले के गर्छ, आफूलाई चाहिने भन्दा बढी सञ्चय गर्ने, आफूलाई चाहिने भन्दा बढी जम्मा गर्ने काम गर्छ। अनि त्यो कमिला के हुन्छ, हिँडिरहन्छ है, कुनै बेला के सामान लिनलाई हिँडिरहन्छ, कुनै बेला त्यत्तिकै हिँडिरहन्छ। तर यसो विचार गर्नुहोस्, त्यो कमिला सुतिरहेको भए के हुन्थ्यो? सुतिरहेको भए है मर्न पनि सक्छ होला होइन। अर्थात् त्यो कमिलालाई के छ, उसलाई चाहिँ केही न केही गरिरहनुपर्छ। अनि त्यस्तै गरी हामी मान्छेलाई परमेश्वरको वचनले के सिकाउँछ भने कमिलाबाट पनि सिक है, केही न केही गर्ने, कतै न जाने, खाली बसेर रुँगेर नबस्ने कुरा त्यो कमिलाबाट हामी सिक्न सक्छौँ। यो प्रकृतिमा विभिन्न प्राणी हुनुहुन्छ, ती प्राणीबाट पनि हामीले सिक्न सक्छौँ है। जस्तो यो कमिलाबाट मिहिनेत गर्ने कुरा सिक्छौँ भने त्यस्तै यो कुकुरहरूबाट के हो, जागा बस्ने होइन, आफ्नो मालिकप्रति वफादार हुने। अनि त्यसै गरी हामी अरू जीव जनावरबाट पनि विभिन्न कुरा सिक्न सक्छौँ। र विशेष गरी परमेश्वरको वचनले भन्छ, तिमीहरू चाहिँ सुतेर मात्र नबस, हात बाँधेर मात्र नबस है, अर्थात् तिमीहरू कुरा गरेर मात्र नबस भन्छ। कति मान्छेको स्वभाव हुन्छ, काम कुरो केही नगर्ने, गफ मात्र दिने है, गफैले दिएको छ, गफैले खाएको छ, लाउन दिने बेला एक रुपियाँ हुँदैन उसको खल्तीमा। अनि त्यस्तो मान्छेलाई के हुन्छ, समाजले एक दुई दिन त त्यस्तै पत्याइहाल्छ, एक दुई दिन त त्यत्तिकै खुवाउला, पछि ए यो मान्छे काम छैन भनेर त्यो मान्छेलाई साइड लाउँछ। तर तपाईँ र म एकदमै मिहिनेत गर्छौँ, तपाईँ र म एकदम आफ्नो काममा बोलीमा पक्का छौँ भने के हुन्छ, समाजले हामीलाई मन पराउँछ। र कतिजनाको अब भनौँ न एउटा एकदमै जागिरलो किसान छ, एकदमै अल्छी किसान छ भने उनीहरूको बालीको फसलबाटै थाहा हुन्छ है। मिहिनेत गरेर उब्जनी के अरे धान, गहुँ, मकै होइन, अरू विभिन्न यो भनौँ न यो काँक्रोदेखि विभिन्न उमार्ने किसानको के हुन्छ, एकदमै राम्रो प्रकारले फल्छ होइन। तर तपाईँ अल्छी हुनुहुन्छ, अलिअलि छर्नुभयो, अलिअलि बिउ हाले जस्तो गर्नुभयो, अलिअलि पानी हाल्यो भने तपाईँको नम्रिन पनि सक्छ होइन। तर तपाईँले त्यो जुन बिउ जुन बाली लगाउनु भएको छ त्यसमा तपाईँले दिनरात गऱ्यो भने के हुन्छ, तपाईँको बाली एकदम लह लह एकदमै राम्रो प्रकारले फस्टाएर आउँछ होइन। हो, त्यसर्थ हामीसँग के काम छ त्यो काममा पुरा समय दियो भने राम्रो प्रकारले मिहिनेत गरेर बल लाएर शक्ति लाएर अनि कति हात पाखुराले काम गर्यो भने के हुन्छ, त्यसमा सफलता हुन्छ। र तसर्थ हामी अल्छी मान्छे जस्तो हुनु हुँदैन र हामी विश्वासीहरू जोस, जागर, उत्साह, विश्वासले भरिएर त्यो काम गर्छौँ। अनि गरेपछि के हुन्छ, त्यो काममा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। र कतिपय मानिसहरू, अब विश्वासीहरूको त प्रायः त्यस्तो हुँदैन समस्या, तर अविश्वासीहरूको मैले देख्छु है, कसैको त्यो बारीमा धान लायो भने सानो धानको बाला, गहुँ लायो भने पनि यत्रै 3-4 दाना एउटा गहुँ लाग्ने। अब त्यो के भयो, उनीहरूले गर्न त गरे, यसो लाजकालले छरिदियो, तर त्यसमा पानी पुगेन कि, मल पुगेन कि, त्यसको हेरचाह पुगेन कि, होइन, के पुगेन भनेर विचारै गर्दैन। तसर्थ हामी विश्वासीहरूको लागि पनि संसारका मानिसहरूलाई सिकाउनुको लागि हामीले असल प्रकारले, उत्तम प्रकारले हामीले काम गर्न सक्छौँ है। तपाईँ व्यापारी हुनुहुन्छ भने अरू व्यापारीभन्दा तपाईँको काम र तपाईँले व्यापार गरेको उस्तै भयो भने के हुन्छ है, तपाईँले पनि ठगेरै व्यापार गर्नुहुन्छ, तपाईँलाई पनि धेरै पैसा मात्र मान्छे ग्राहकसँग खाने गऱ्यो भने के हुन्छ, ए यो उस्तै हुन् भनेर नराम्रो दृष्टिकोणले हेर्छ। तर हामीले मिहिनेत गरेर राम्रो सामान पनि अलि सुपथमा दियो भने अरूले मानिसले ए उहाँले राम्रो प्रकारले गर्नुहुन्छ है, राम्रो प्रकारले दिइराख्नु भएको छ भनेर अरू मान्छेले के गर्छ, हाम्रो व्यापारलाई प्रमोसन गरिदिने काम गर्छ। अनि त्यसै गरी तपाईँ र म है अरू केही काम गर्दैछौँ, केही गऱ्यौँ भने है, बाख्रा पालन, बङ्गुर पालन गर्यो, तपाईँका कुखुरा तपाईँका बाख्रा पनि त्यस्तै मरिन्जेल्सी जस्तो भयो भने अनि ल मेरो किनिदिनुहोस् भन्यो भने के हुन्छ, किन्नै अप्ठ्यारो हुन्छ। तर तपाईँले पालेको बाख्रा कुखुरा राम्रो प्रकारले पालन पोषण, राम्रो राम्रो खानेकुरा खुवाउनु भयो, मिहिनेत गरेर गर्नुभयो भने के हुन्छ, तपाईँको कुखुरा बाख्रा अरूको भन्दा अझ धेरै बिक्री हुन्छ होइन। र तसर्थ हामी है विश्वासीहरू असल प्रकारले आफूले पाएको काम, आफूले गरिरहेको काम गर्नुपर्छ, हैन? झारा टार्ने प्रकारले हुन्छ। नेपाली काम कहिले जाला घाम, सरकारी अफिसमा गर्छन्, 11-12 बजे अफिसमा पुग्दा रहेछन्, अनि ठ्याक्क 11-12 बजे ढिलै आउने, अनि त्यसपछि फेरि 1-2 बज्यो कि खाजा खान जाने, अनि अफिसमा खोइ को छ भनेर खै सरहरू यतै यतै होला नि भन्छ, अनि यतै यतै कहाँ हो भनेर खोज्न गयो भने घर पुगिसकेको हुँदो रहेछ। अनि नेपालको विकास कसरी भयो, कसरी हुन्छ? यस्तो काम चोर प्रकारले संसारको मान्छेले काम गर्छ। तर हामी विश्वासीहरू, हाम्रो वचनले भन्छ तिम्रो हातमा जुन काम दिएको छ त्यो काम पुरा शक्ति लगाएर गर भन्दछ। आमेन। जुन काम हामीलाई परमेश्वरले दिनुभएको छ त्यो काम गर्दाखेरि पुरा बुद्धि, पुरा शक्ति, पुरा परमेश्वरको विश्वासको साथ गर्नुपर्छ। अनि के हुन्छ? हामीले गरेको काम सफल हुन्छ। त्यो कामबाट प्रभुको महिमा हुन्छ। त्यो काम देखेर अरू मानिसहरूले ओहो यस्तो पो काम गर्नुपर्छ भनेर भन्ने गर्छ है। अहिले कति विश्वासीहरू विभिन्न ठाउँमा गएका छन्, उनीहरूलाई थाहा छ परमेश्वरको वचनले यो भन्छ हामीले यसरी काम गर्नुपर्छ भन्दाखेरि उनीहरूको गराइ र विश्वासीको गराइ फरक परेको छ। आमेन। अनि विश्वासीहरू ओहो विश्वासी राम्रो काम गर्दो रहेछ भनेर अनि असल विश्वासीको असल प्रकारले काम गर्नेहरूको त्यहाँ डिमान्ड भइराखेको छ है। अनि अब संसारको मान्छे के गर्छ भनौँ, ज्याला मजदुरी गर्नेमा पनि विश्वासी र अविश्वासीको फरक पर्छ। अविश्वासीहरू चुरोट खाएर सुर्ती खाएर बस्छ, तर विश्वासी अलि बिस्तारै भए पनि काम गरेको गरे गरेर गरे, ओहो यिनीहरू पो राम्रो रहेछ, यिनीहरू चुरोट खाने सुर्ती खाने त्यत्तिकै बस्ने बहाना गर्ने रहेछ, विश्वासी त गर्दैन भनेर विश्वासीको माग आयो नि होइन। र त्यस्तै प्रियहरू, हामी कलस्सी 3:23 हेऱ्यौँ भने पनि यो काम सम्बन्धी धेरै महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा छ। कलस्सीको पुस्तक 3 अध्यायको 23 कसैले पाउनुभयो भने पढिदिनुहोस्। कलस्सीको पुस्तक कलस्सी 3:23।
तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर परमप्रभुको सेवा गरे जस्तै।
आमेन। तिमीहरू जे काम गर्छौ दिलो ज्यानले गर है। एउटा नेपालीमा भनेको छ नि, तन मन धन दिएर गर्ने होइन, दिलो ज्यानले गर्ने। पुरा समय लाएर जब हामी काम गर्दछौँ के हुन्छ, त्यो काममा हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ है। कुनै काम हाम्रो हातमा परमेश्वरले दिनुभएको छ, त्यो काम गरौँ कि नगरौँ, होला कि नहोला भन्ने प्रकारले गर्यो भने हुँदैन, तर दिलो ज्यानले गर्यो भने त्यो काममा तपाईँ सफल हुनुहुनेछ। आमेन। जस्तो तपाईँले केही गलैँचा बुन्नु दियो भने आज एक दिन गर्ने, फेरि 2 दिन आराम गरेर बस्यो भने कसरी हुन्छ? हुँदै हुँदैन। तर तपाईँले एकदम राम्रो प्रकारले त्यो म यो कामलाई राम्रो गर्छु, एकदम छिटो सिद्ध्याउँछु भन्ने प्रकारले दिलो ज्यानले गर्यो भने तपाईँले अरूले भन्दा पहिले पैसा पाइसक्छ। आमेन। अरूले भन्दा के भयो, तपाईँको काम पो छिटो भयो। अनि साहुले पनि के भन्छ, ए उहाँ पो ठिक छ भन्नुहुन्छ होइन। हो, जे काम जुन काम परमेश्वरले मलाई जुटाउनु भएको छ, जुटाएको काम असल प्रकारले गर्नुपर्छ है। अब म यहाँ वचन बाँड्नु छु, ए वचन कति बाँड्ने, यत्रो वर्ष वचन बाँड्ने आखिर केही भएन भनेर मैले सुरुमा एक दुई वचन पढेर सुनाएर गयो भने के हुन्छ, तपाईँले बुझ्दै बुझ्दैन। तर त्यो वचनलाई प्रार्थनासहित तयारी साथ वा एकदमै राम्रो प्रकारले प्रस्तुत गर्यो भने तपाईँलाई पनि के हुन्छ, ए वचन त पढ्नुपर्ने रहेछ, ए वचनले यो भनेको रहेछ भनेर बुझ्छ होइन। र त्यो र कतिपय है नेपालीहरूको पारा त्यही सांसारिक रोग लागेको छ, पहिले पहिले काम चोर्ने प्रकारले गर्ने, अनि त्यसपछि अहिले पनि त्यही गर्छ विश्वासी भएर पनि। तर हामी कोही पनि विश्वासीले त्यस्तो प्रकारले गर्ने होइन, हामी दिलो ज्यानले असल प्रकारले मानिसलाई भन्दा अझ परमेश्वरलाई प्रसन्न तुल्याउने प्रकारले हामीले काम गर्नुपर्छ। आमेन। र जब हामी परमेश्वरलाई प्रसन्न तुल्याउने प्रकारले काम गर्छौँ, मानिस त त्यसै खुसी भइहाल्छ, मानिसलाई त्यसै राम्रो लागिहाल्छ त्यो कुराकानी। अनि अर्को कुरा तपाईँहरूको बिचमा हितोपदेशको पुस्तकमा नै फेरि लैजान्छु, हितोपदेश 12:11 हितोपदेश 12:11 भन्छ, हितोपदेश 12:11 है, म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ कि आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ, तर कल्पनाका पछि लाग्नेको बिना समझ, कल्पनाको पछि लाग्ने बिना समझको हुन्छ है। अहिले धेरै हाम्रा खेतबारीहरू छन्, खेतबारीमा हामीले कहाँनिर के उम्रिन्छ है, धान उम्रिने ठाउँमा धान उम्रिने, उमार्नेमा मकै उम्रिने ठाउँमा मकै उम्राउने, होइन, अर्थात् अरू ठाउँमा के उम्रिने छ, जे उम्रिने ठाउँमा हो, जे काम गर्यो असल प्रकारले अलिकति मिहिनेत गरेर गर्यो भने के हुन्छ, हामीसँग प्रशस्त खानेकुरा हुन्छ। तर कतिजना अल्छी मान्छेले के गर्छ, ए काम छैन यो उब्जनी गरेर के काम भनेर भाँजै खेत राखेपछि के हुन्छ, अरूसँग त्यो अन्न कटनी गर्ने बेला खाने बेला माग्नुपर्ने हुन्छ, बाध्यता, होइन। तर यो चाहिँ है विश्वासीले त्यसो गर्दैन। तर कति संसारका मान्छेहरूको देख्दछौँ खेतबारी बारीका बारी खाली, अनि त्यसपछि काम छैन भने इन्डियातिर भाग्यो। त्यो होइन, आफ्नो खेतबारीमा राम्रो प्रकारले होइन तरकारी खेती लाएर हुन्छ कि धान खेती गरेर हुन्छ कि गहुँ मकै होइन भटमास अनि मास के हो मान्न सकिन्छ, त्यो गरेर तपाईँले बेच्न सक्नुहुन्छ। तपाईँलाई के अरे आम्दानीको स्रोत त्यो खेतबाट हुनसक्छ र त्यो हामीले गर्नुपर्छ। अनि अर्को कुरा एफिसीको पुस्तक 4:28 भन्दछ, एफिसी 4:28, एफिसी 4:28, एफिसी 4:28 पढिदिनुहोस् कोही।
चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्।
आमेन। अब यो चोर्ने मान्छेहरू प्राय किन चोर्छन् भनेपछि उनीहरू अल्छी भएर चोर्छन् एक। दोस्रो कुरा उनीहरूले सक्ने काम पनि काम नगरेको कारण, अभाव भएको कारण गर्छ, होइन। अभाव भयो भने के हुन्छ, चोर्ने हो। जस्तो आमाले राम्रो प्रकारले मिहिनेत गरेर मकै फलाउनु भयो, अनि मैले मिहिनेत के मैले कामै गरेन, मैले बारी लाएन नि त, मकै भएन भने के हुन्छ, आमाको त्यो मकै ओहो यो त कसरी चोर्ने होला अर्थात् कसरी के हात पार्ने होला भनेर त्यो अल्छी मान्छेले दिमाग लाउँछ। तर वास्तवमा के हो, त्यो मानिसले ठिक समयमा काम गरेपछि चोर्नै पर्दैन, होइन। जस्तो एउटा विद्यार्थीले वर्षभरिमा राम्ररी पढ्यो भने जाँचमा चोर्नु पर्दैन, तर जो विद्यार्थी अल्छी छ, जो विद्यार्थी राम्रो प्रकारले पढ्दैन अनि उसले पो चोर्दछ, होइन। त्यस्तै गरी हामी परमेश्वरका जनहरू है, परमेश्वरका जनहरू त्यो चोर्ने काम हिजोको दिनमा गरेका थियौँ भने अब प्रभुमा आएपछि त्यो चोर्नु परेको छैन। किनभने हामीले ठिक समयमा पढ्ने समयमा पढ्नु पर्यो, काम गर्ने समयमा काम गर्नु पर्यो, वचन पढ्ने सङ्गति आउने समयमा सङ्गति आयो भने केही कुरा चोर्नु पर्दैन। आमेन। र यो कुरा पनि जान्नुपर्छ कि चोर्ने मान्छेहरूको समस्या थियो। हाम्रो एकजना सर हुनुहुन्थ्यो युकेदेखि आउने, उहाँ पहिले प्रभुलाई पाउनुभन्दा पहिले एकदम चोर्नुहुन्थ्यो अरे, पकेट मार्नुहुन्थ्यो अरे। अनि उहाँलाई काम गर्न अल्छी लाग्ने अनि चोर्यो भने झ्याप्प हुने भन्नुहुन्थ्यो उहाँले गएमा है। अनि पछि बिस्तारै उहाँले जुन चाहिँ दिन प्रभुलाई विश्वास गर्नुभयो त्यो दिनदेखि यो वचन थाहा पाउनुपर्छ, चोर्नेले अब नचोरोस् अरूलाई दियोस् भनेपछि उहाँ अब काम गरेर प्रशस्त कमाएर आफू पनि खाने अरूलाई पनि दिने भए। आमेन। यो कुरा कहिले है, हामी परमेश्वरका जनहरू अरूसँग है हामीले काम गरेनौँ भने के हुन्छ, चोर्नुपर्ने हुन्छ। काम गरेन भने हामी अल्छी हुन्छौँ, काम गरेन भने अरूसँग माग्नु पर्ने हुन्छ। र तर जब हामीले काम गऱ्यौँ हामीसँग प्रशस्त कुरा हुनसक्छ है, हामीसँग जे पनि आफ्नो घर परिवार चलाउनलाई अभाव हुँदैन। अनि त्यो बेलामा के हुन्छ, यदि हामी अरूलाई दिनु पर्यो भने पनि अलिअलि दिन सक्छौँ। र तसर्थ जो मान्छेले अलिकति पनि काम गर्दैन के हुन्छ, उसले चोर्नु पर्ने हुन्छ, माग्नु पर्ने हुन्छ, हात फैलाउनु पर्ने हुन्छ है। मैले यहाँ कतिजना हाम्रो पसलमा माग्ने आउँछ है, त्यो माग्ने आयो भने मैले त्यो हात खुट्टा आँखा सबै सध्य भएकोलाई दिँदैन, त्यसलाई भन्छु तपाईँ काम गर्नुहोस्, केही न केही दिमाग लाउनुहोस् है। हामीलाई परमेश्वरले यस्तो हात दिनुभएको छ, खुट्टा दिनुभएको छ, भोलि मुख दिनुभएको छ, अनि यस्तो के भन्छ मस्तिष्क दिनुभएको छ। यति दिएर पनि माग्ने हो भने त्यो के भयो, बेइज्जत भयो। तर अब कामै गर्न सक्दैन भने त्यस्तोलाई दिन सकिन्छ। तर हात खुट्टा पनि सत्य छ, आँखा पनि सत्य छ, केही बिग्रेको छैन है, हेर्दाखेरि लक्का जवान छ भने त्यो चाहिँ के हो, अल्छी, कामचोर होइन। उसलाई त्यस्तोलाई के हो, त्यस्तोलाई हामीले काम गर्न सिकाउनुपर्छ है। अब दुईवटा आँखै छैन भने बिचरा काम गर्न अलिक गाह्रो पर्छ, दुईवटा हातै छैन भने काम गर्न पर्छ, तर दुईवटा खुट्टै छ भने काम गर्छ। तर कतिजनाले त्यो नभए पनि गर्छन्, फेरि नभए पनि गरेर खाएको हुन्छ, त्यो अपवादको कुरा। तर अब छैन भने उसले बुद्धि जानेन, त्यसलाई चलाउन जानेन अरू अङ्गलाई भने हामी त्यस्तो अभावमा सहायता गर्न सक्छौँ। तर सबै कुरा ठिकठाक छ तर काम गर्नको अल्छी रे, त्यो कामचोर भएर कसैले माग्दछ भने त्यस्तो मान्छेलाई हामीले सिकाउनुपर्छ, तपाईँले यस्तो नगर्नुहोस्, तपाईँ यस्तो गर्नुहोस् भनेर भन्न सकिन्छ है। र त्यस्तोलाई पनि बुझाउन सकिन्छ। अनि त्यसै गरी हामी जब हितोपदेश 13:4 पनि पढिदिनेछु। हितोपदेश 13:4, ल हितोपदेश 13:4 यो भन्दछ कि हितोपदेश 13 अल्छेले लालसा गर्छ र त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ। आमेन। अब काम गर्ने यो संसारमा दुई थरी मान्छे हुन्छ, एउटा मेहनती मान्छे हुन्छ, एउटा अल्छी मान्छे हुन्छ। मेहनती मान्छेले मेहनत गरेको गरे गरेको गरे गरेको गरे हुन्छ हैन। अनि तर अल्छीले के गर्छ? अल्छी गर्छ, ऊ लगनशील हुँदैन, एउटा काममा निरन्तर लागिरहँदैन भने त्यो लगनशील भएन। तर अनि अब यहाँ वचनले के भन्छ भने लगनशील अल्छीले लालसा गर्छ त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ। अल्छीको इच्छा परमेश्वरले पुरा गर्नुहुन्न, तर लगनशील मान्छेको इच्छा प्रार्थना परमेश्वरले सुन्नुहुन्छ है। अब तपाईँ अल्छी हुन्छ तर कहिले पनि काम नगर्ने, प्रार्थना मात्र गर्यो, कोठामा मात्र बस्यो, प्रभु मलाई अब काठमाडौँमा 4 तले घर जुटाइदिनुहोस् भने तपाईँले कामै नगरे परमेश्वरले जुटाउनुहुन्छ र? जुटाउनुहुन्न। तपाईँले काम गर्नुपर्छ, तपाईँले आशिष पाउनुको लागि काम गर्नुपर्छ। जसरी अब्राहमले गरे, जसरी याकुबले गरे, जसरी अयुबले गरे, उनीहरू काम गर्थे है। उनीहरू परमेश्वर परमेश्वर प्रभु भनेर उनीहरू रात दिन प्रभुको सेवामा पनि थिए, साथसाथै आफ्नो घर परिवारलाई आशिषित तुल्याउनुको लागि, आफ्नो जीवनमा आशिष पाउनुको लागि उनीहरू कसैले ऊँट पालेका थिए, उनीहरूले कसैले बाख्रा पालेका थिए, उनीहरू कसैले होइन घोडाहरू पालेको थिए, उनीहरू कसैको के थियो खेतबारीमा प्रशस्त प्रशस्त मिहिनेत गर्थे। अनि के थियो त्यो काममा परमेश्वरले आशिष दिनुभएको छ। आमेन। अनि अहिले कतिजना क्रिस्चियनहरू छन् काम गर्दैनन् है, तर प्रार्थना गर्यो भने परमेश्वरले सबै जुटाउनुहुन्छ भन्ने, अनि मान्छेलाई ठग्ने है। ए म त फलानु ठाउँबाट आएको, आज जानलाई पैसा छैन पैसा दियो भनेर अरूलाई माग्ने है। हामी विश्वासीहरू माग्ने विश्वासी, अल्छी विश्वासी, कामचोर विश्वासी हुनु हुँदैन। हामी विश्वासी दिने विश्वासी, हामी विश्वासी मिहिनेत विश्वासी भएको परमेश्वर चाहनुहुन्छ। आमेन। र यो नमुना के हो? हामीबाट सुरु हुनुपर्छ है। यो नमुना हामीबाट सुरु हुन्छ। तर कतिपल्टको कतिको विश्वास कस्तो छ भने होइन परमेश्वरको मात्र सेवा गर्ने, किन काम गर्ने, अनि परमेश्वरले नै जुटाउनुहुन्छ, परमेश्वरले नै सबै कुरा दिनुहुन्छ भनेर विश्वास गर्ने, तर काम चाहिँ प्राय नगर्ने। अनि त्यस्ताहरूले के काम गर्दा रहेछन् भने नभए नभएका ती बाइबलका कुरा ल्याएर मान्छेलाई ठग्ने काम गर्छ। त्यस्तो ठग्ने विश्वासी परमेश्वरलाई मन पर्दैन है। एउटा विश्वासीले है काम कुरो केही नगर्ने, चितवनमा गएर के भनेछ भने म त परमेश्वरलाई भेटेर आएँ नि भन्छ। ओहो, त्यो विश्वासी भर्खरको है परमेश्वरको बारेमा अलिअलि थाहा गरेको, परमेश्वरलाई भेटेर आएको भन्ने त कति विश्वास गरेछ है। पछि मलाई अलिक गाह्रो थियो, 25,000 जति सहायता गर्नुहोस् भनेछ। 25,000 सहायता गरेपछि त्यहाँबाट फरार, कहिले सम्पर्क भएन। अब तपाईँ भन्नुहोस्, त्यस्तो विश्वासीबाट के परमेश्वरको महिमा भयो? त्यो विश्वासीको उदाहरण के तपाईँलाई राम्रो लाग्यो? लागेन, लाग्दैन पनि होइन। अनि यस्तो विश्वासीहरू पनि छन् जसले है अगुवा भनौँ विश्वासीको कुरै होइन, तपाईँले मलाई प्रार्थना गरिदिन्छु, तपाईँको सबै कुरा राम्रो हुन्छ है, मलाई तपाईँले महिनाको $100 पठाइदिनुहोस्। के को त प्रार्थना गरेको, के को त वचन सुनाएको, अनि पछि उनले सहायता गरेपछि है अनि अरू अरू डिमान्ड गर्ने, त्यस्तो होइन। हामीले सेवा गर्नको लागि कसैलाई हामीले पैसा मागेर आउनु पर्दैन है। मेरो प्रार्थना गरे मलाई तपाईँ यति $100 दिनुहोस्, $200 दिनुहोस् भनेर आउनु पर्दैन। हामी जब परमेश्वरको काम गर्छौँ, साथसाथै जब हामी आफ्नो काम गर्छौँ, हाम्रो काममा, परमेश्वरको काममा परमेश्वरले नै आशिष दिनुहुन्छ आफ्नो प्रकारले। आमेन। र परमेश्वर हाम्रो आवश्यकता जान्नुहुन्छ। परमेश्वर हाम्रो हरेक कुरा खाँचो पनि पुरा गर्नुहुन्छ है। कतिपल्ट मेरो सेवकाईको दौरान है मैले काम गर्दै थिएँ, परमेश्वरले ती मानिसहरूबाट, विश्वासीबाट मात्र होइन अविश्वासीबाट पनि सहायता जुटाउनु भयो। आमेन। एकचोटि हामीले अब ठिमीभरिमा बालबालिकाहरूलाई बाल उपहार बाँड्यौँ। अनि एउटा स्कुलको सर आएर हाम्रै अफिसमा मैले केही भनेको छु माग्ने कुरा, तर उहाँ आएर होइन सर तपाईँको परिवार छ, परिवारलाई पनि सहायता हुन्छ, तपाईँको त यही छ काम कुरो, ल है 10,000 राख्नुहोस् भन्नुभयो। आमेन। त्यो अविश्वासी, तर मैले मागेको होइन, उहाँले आफैले दिनुभयो। कतिपल्ट तपाईँ र म जब असल प्रकारले परमेश्वरलाई प्रसन्न पार्ने प्रकारले सेवा गर्छौँ, परमेश्वर विभिन्न व्यक्ति मार्फत बोल्नुहुन्छ, परमेश्वरले नै जुटाउनुहुन्छ। आमेन। तर मागिरह्यो भने के हो, ए यसले त माग्छ मात्र, येशूको नाममा माग्ने है, जस्तो भोले बाबा के के बाबाको नाममा माग्नेहरू इन्डियाबाट आउँछ, त्यस्तो विश्वासी हुनु हुँदैन। हामीले हाम्रो सेवकाई, हामीले गरेको प्रकार कार्यक्रम कसैले मन परेर आफैले दियो भने ठिकै छ, परमेश्वरलाई धन्यवाद होस्, तर हामीले मागिरहनु पर्दैन है। सकभर हामीले चाहिँ है दिने कुरामा हामी जोड दिनुपर्छ है। हामीले दियौँ भने परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। र हामीले मिहिनेत गऱ्यौँ भने तपाईँले गरेको मैले गरेको काममा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। अस्ति हामीले क्रिसमसको लागि भनेर कतिवटा 25-30वटा कुखुरा पाल्यौँ, तर त्यो 25-30वटा कुखुरामा आधा कुखुरा जति उब्रियो। आमेन। अब हेर्नुहोस् त कसरी भनेको, त्यो पालेको कुखुरामा पनि परमेश्वरले आशिष दिनुभयो, आशिष दिनुहुन्छ। तर यदि हाम्रो विश्वास के थियो, सामान्य थियो, ए 25-30वटाले पुग्दैन कि भन्ने लागेको थियो, तर परमेश्वरले त्यो पालेको कुखुरामा आशिष दिएर 3-4 केजी 4-5 केजी एउटै बनाइदिएपछि के भयो, सबै काट्नु परेन। हो, यसरी हामीले विचार गर्नुपर्छ। हाम्रो काममा परमेश्वरले आशिष दिनुहुन्छ। मेरो काममा आशिष दिनुहुन्छ भने तपाईँको काममा पनि परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। र यो विश्वास हुनुपर्छ हामीसँग। र जस्तो अब्राहमको काममा परमेश्वरले आशिष दिनुभयो है, अब्राहम बेसीमा बसेर काम गर्यो, परमेश्वरले आशिष दिनुभयो। अब्राहम आफ्नो भतिजलाई बेसी छोडेर डाँडामा गएर काम गर्दा पनि परमेश्वरले आशिष दिनुभयो। आमेन।
आमेन।
अब त्यो बेला के थियो, बेसी यसो हेर्दा त राम्रो हुन्छ नि, तर त्यो बेसीमा भन्दा अब्राहमलाई डाँडामा अब धेरै के भन्छ, बाख्रा ऊँट पाल्न सजिलो भएछ, अलिक घाँसपात पनि बढी भयो होला होइन त्यस्तो। अनि उसको भतिज लोभी थियो, उसले के हेऱ्यो, बेसी हेऱ्यो, सम्म हेऱ्यो, सजिलो हेऱ्यो, होइन काका म त यही बस्छु बेसीमा, तपाईँ जानुहोस् डाँडातिर है। झगडा हुन थाल्यो उसको नोकर र उसको नोकर, समस्या हुन थाल्यो धेरै भएपछि होइन। अनि त्यो अवस्थामा अब्राहमले भन्यो, हुन्छ भतिज तिमी यहीँ बसेर राम्रो गर, म डाँडा जान्छु। अनि पछि के भयो, अब्राहमको अझ आशिष भयो, उसलाई पो झन् त्यहाँ कुटपिट भयो होइन त, कुट्ने पिट्ने विभिन्न समस्या फेरि छुटाएर उसले 100-150 मान्छे ल्याएर अब्राहमले सहायता गरे भतिजलाई। हो, त्यस्तो हामीले आँखाले हेरेर, यो संसार हेरेर होइन, परमेश्वरलाई हेरेर अगाडि बढ्नुपर्छ। आमेन। र कतिपल्ट हाम्रो सेवाकाईमा पनि त्यस्तै हुन्छ है, हामी संसारलाई हेरेर मानिसलाई हेरेर सेवा गर्छौँ, तर हामीले परमेश्वरलाई हेरेर सेवा गर्नुपर्छ। आमेन। यसो हेर्दाखेरि भनौँ न, आज मान्छे थोरै मान्छे, ए यत्रो मान्छे के अब काम छैन भन्ने प्रकारले होइन, तर हामी परमेश्वरलाई सेवा गर्छौँ। एकजना मान्छेको सेवा गरेको पनि परमेश्वरको लागि हो, 1000 मान्छेको सेवा गरेको पनि परमेश्वरको लागि हो। हामीले यसरी विश्वास गर्छौँ र त्यसरी हामी अगाडि पनि बढ्नुपर्छ। र अर्को कुरा म तपाईँहरूलाई हितोपदेश फेरि 12:24, हितोपदेश 12:24 पनि पढेर सुनाउँछु। लगनशील हातले शासन गर्नेछ, तर आलस्यको अन्त्य चाहिँ कमारोपन हो है। यहाँ संसारमा दुई थरी मान्छे छ, एउटा मान्छे शासक, अर्को मान्छे नोकर छ होइन। त्यो शासक हुने मान्छे किन शासक भयो भन्दाखेरि उसले धेरै काम गर्यो, उसले अलि दिमाग पनि धेरै चलायो, हात पनि धेरै चलायो, बोली पनि धेरै गर्यो, गरेको कारण त्यो शासक भयो। कोही मान्छे नोकर भयो, अब भनौँ न कसैको घरमा त्यो केपी ओली पनि शासक छ, त्यसको घरमा काम गर्ने पनि नोकर होला होइन। अनि अब त्यो किन भयो शासक भन्दाखेरि उसले अलिकति मिहिनेत गरेर पढ्नेमा पनि पढ्ने, अब त्यो केपी ओली जम्मा 8 क्लास पढेको भन्छन् मान्छेहरू, खिसी गर्छन्, तर उसको जस्तो इङ्ग्लिस अहिले कसैले बोल्दैन, होइन? अब किनभने त्यो धेरै पढ्छ अरे कि, अनि उनीहरूले धेरै मिहिनेत गरेको कारण पढाइ पनि धेरै जान्यो, अनि पदमा पनि ठुलो पुग्यो, शासक भयो। अनि नोकर कसरी भयो? सबै कुरा पढ्ने बेला पढेको छैन, काम गर्ने बेला काम गर्दैन, अनि त्यसपछि अरूले जे भन्यो त्यो गर्नु पर्यो। यता आइज भने यता आइज, त्यो खा भने त्यो खा, त्यो भन्यो। तर शासकले त्यसो नोकरको जस्तो जीवन जिउँदैन। शासकले के हुन्छ? मन परेको खान पायो, राम्रो गर्न पायो, जहाँ जान लाग्यो जान पायो। तर नोकरलाई खानेकुरादेखि लिएर हरेक लगाउने कुरामा के हुन्छ? अरूमाथि भर पर्नुपर्छ। र अल्छे मानिस भयो भने नोकर जस्तो हुन्छ, र मिहिनेती मान्छे, लगनशील मान्छे भयो भने के हुन्छ? शासक जस्तो हुन्छ। तसर्थ तपाईँ र मैले विचार गर्नुपर्छ, तपाईँ र म अल्छे नोकर हुने कि एकदमै शासक जस्तो मिहिनेती हुने, अर्थात् काम गर्ने, त्यो कुरा हामीले विचार गर्नुपर्छ। अनि त्यसै गरी हामी अर्को हितोपदेश 14:23 पनि पढेर दिन्छु तपाईँलाई। सबै कठोर परिश्रमको लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ है। अनि अब कुरा मात्र गर्नेहरू दरिद्र हुन्छ, तर मिहिनेत गर्नेहरू दिन प्रतिदिन धनी धनी हुँदै जान्छ है। हाम्रो विश्वासीहरूको पहिले पहिले एउटा कोठामा बस्थे, एकदमै गाह्रो थियो खान लाउनलाई, तर जब उनीहरूले प्रभुलाई विश्वास गरे हरेक कुरा परिवर्तन हुँदै हुँदै अहिले केही नभए एक दुई कोठा, 3-4 कोठा लिनेसम्म भएका छन्। आमेन। त्यो पनि के हो? उनीहरूको प्रमोसन हुँदैछ, उनीहरूको आत्मिक अवस्था, उनीहरूको आर्थिक अवस्था बढ्दै बढ्दै गइरहेको छ भने त्यो सङ्केत हो। र तसर्थ तपाईँ र म विश्वासी है, हामी विश्वासीले यो देशमा धेरै परिश्रम गर्यो भने के हुन्छ? अरूले पनि हामीबाट सिक्छन्। तर हामी विश्वासी नै कामचोर, अल्छी, माग्ने भयो, ठग्ने भयो भने के हुन्छ? त्यो चाहिँ नराम्रो समस्या, खिसी गर्ने कुरा हुन्छ है। कतिजना विश्वासीहरूले त्यस्तै त्यस्तै ठग्दो रहेछन् है। ए त म त भर्खर जग्गा किनेको, बेलुका दिइहाल्छ भनेर पैसा माग्ने, कहिल्यै नदिने। अब त्यस्तो विश्वासीलाई तपाईँले विश्वास गर्नुहुन्छ? त्यस्तो विश्वासीले फेरि फेरि सहायता पाउँछ? पाउँदैन। र त्यस्तो प्रकारको होइन, हामी जे गर्छौँ त्यो पुरा राम्रो प्रकारले गर्नुपर्छ है। व्यवहार पनि उत्तम प्रकारले, काम कुरा पनि उत्तम राम्रो प्रकारले है गरेपछि परमेश्वरले तपाईँ र मेरो काममा आशिष दिनुहुन्छ है। अनि अर्को कुरा तपाईँहरूको बिचमा हितोपदेश 16:3 पनि पढेर दिनेछु। हितोपदेश 16:3 भन्छ कि तैँले गर्ने जुनसुकै कुरा प्रभुलाई सुम्पिदे, तेरा योजनाहरू सफल हुनेछन्। आमेन। हामी काम गर्छौँ, तर त्यो काम परमेश्वरको योजना अनुसार हुनुपर्छ। आफ्नै इच्छा र योजनाको लागि भन्दा पनि परमेश्वरको महिमाको लागि त्यसलाई पहिलो प्राथमिकता साथ राखेर जब त्यो योजना बनाउँछौँ, त्यो योजनालाई परमेश्वरले सफल तुल्याउनुहुन्छ। आमेन। र पहिले पहिले हामी यो के अरे रसिया र अमेरिकाले के गरेछन् भने अब हामी मानिस चाहिँ चन्द्रमामा पुग्नुपर्छ भनेर योजना बनाए है। अनि त्यो योजना बनाएपछि के भयो? त्यो सक्सेस पनि भयो। पहिलोपल्ट के भयो? मानिस चन्द्रमा पुग्यो। अब त्यो चन्द्रमालाई या पृथ्वीमा बसेर मान्छेले ढोगिराखेको थिए, देवता हो भन्थे, तर त्यहाँ गएपछि त यो पृथ्वी जस्तै एउटा ग्रह पो रहेछ भन्ने कुरा थाहा भयो। आमेन। अब हेर्नुहोस् त, यो मान्छे हुँदैन, यो चन्द्रमा पुग्ने योजना हाम्रो सफल हुँदैन भनेर उनीहरूले अविश्वास गरे भए, काम नगरे भए के हुन्छ? मान्छे चन्द्रमा पुग्छ? पुग्दैन। अहिले मान्छेहरू के हो, मङ्गल ग्रहमा मानव बस्ती बसाल्ने योजना गरिरहेको छ। मङ्गल ग्रह भनेको यहाँबाट टाढा छ, कति टाढा, रकेटमा जानुपर्छ, प्लेनमा नै जाने होइन। तर त्यो मान्छेलाई विश्वास के छ भने त्यो मङ्गल ग्रहमा मानव बस्ती बसाल्यो भने इनकेस यो पृथ्वी भोलि युद्ध भएर ध्वस्त भयो भने त्यहाँको मान्छे त बाँच्छ भन्ने उनीहरूको योजना छ। अब हेर्नुहोस् त, अब यो योजना परमेश्वरको हातमा सुम्पेर गऱ्यो भने के हुन्छ? सफल हुन्छ। तर त्यो त्यति ए जे पर्ला पर्ला गरौँ भने अन्धाधुन्द गऱ्यो भने त्यो असफल हुन्छ। र तसर्थ तपाईँ र म चाहे सानो काम होस् चाहे ठुलो काम होस्, परमेश्वरको हातमा सुम्पेर अगाडि बढ्नुपर्छ, गर्नुपर्छ। अनि के हुन्छ? त्यो काममा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। र तसर्थ प्रियहरू, तपाईँ र म काम है, परमेश्वरले काम दिनुभएको छ, कस्तो काम दिनुभएको छ, कसरी गरिराखेका छौँ, हामीले मूल्याङ्कन गर्नुपर्छ दिनदिनै। र तसर्थ मैले भनेको छु, प्रत्येक विश्वासीले घरमा बेलुका सङ्गति राख्नुहोस्। तपाईँको छोराछोरीको पढ्ने काम कस्तो हुँदैछ है? के अरे 8 क्लास पुगिसक्यो, नेपाली पनि पढ्न आएन भने तपाईँको छोराछोरीले पढ्ने काम राम्रो गरेन, होइन? अनि तपाईँहरू वर्षौँ वर्षौँ काम दिन महिनै पछि काम गर्नुहुन्छ, तर तपाईँको खाने खान पनि पुगेको छ, धौधौ छ भने तपाईँले पनि काम त गर्यो तर अहिले बुद्धि पुर्याएर नपुगेको हो कि त्यो पनि विचार गर्नुपर्छ, होइन? र कतिपल्ट त्यस्तै कामहरू हाम्रो कामहरू गराइ मिल्यो कि मिलेन भनेर परिवार बसेर सरसल्लाह गर्ने, होइन यो काम त गर्यो तर कस्तो हुँदैछ, यो कामबाट हामीलाई फाइदा छ कि घाटा छ? तपाईँलाई त्यो काम गरेर घाटा नाफा हुने ठाउँमा घाटा लाग्यो भने के भयो? तपाईँले कुखुरा पालन गर्दै हुनुहुन्छ, महिनाको के अरे वर्षमा तपाईँले दाना मात्र 5 लाखको खुवाउनु भयो, भोलि बेच्ने बेलामा 50,000 मात्र आयो भने के भयो? त्यो काम गरेर भएन, त्यो काम गर्ने तरिका पुगेन, त्यो काममा बदला पो अलिकति घाटा लाग्ने काम गरेर परिवारमा द्वन्द्व समस्या झगडा पो भयो कि भनेर पुनर्विचार पनि गर्नुपर्छ है। र त्यस्तै हाम्रो काम कसरी गर्दैछ, वचनअनुसार भएको छ कि छैन, हामीले गर्ने रङ्ग ढङ्ग पुर्याएका छौँ कि छैन है। अब भनौँ न, फोटो खिच्ने बेला यतातिर हाम्रो चर्चको कार्यक्रम उतातिर फोटो खिच्यो भने यहाँ चर्चको फोटो आउँछ त? काम त फोटो खिच्ने गर्यो तर उताबाट गरेपछि के भयो? जेको खिच्नुपर्ने भएन, होइन? त्यस्तै गरी हामी परमेश्वरको महिमाको लागि काम गर्दैछौँ, परमेश्वरको महिमाको लागि सेवा गर्दैछौँ, अनि हाम्रो राम्रो प्रकारको घर व्यवस्थापनको लागि काम गर्दैछौँ भने त्यो कसरी गर्नुपर्ने हो, त्यो परमेश्वरसँग ज्ञान बुद्धि मागिकन गर्नुपर्छ। र के अरे याकूब 1:5 भन्दछ, यदि कसैलाई ज्ञान बुद्धिको घटी कमजोरी छ भने उसले परमेश्वरसँग मागोस्, नजर्किकन दिनुहुने परमेश्वरसँग मागोस्, परमेश्वरले दिनुहुनेछ भन्दछ। आमेन। बुद्धि परमेश्वरसँग माग्नुपर्छ असल काम गर्नको लागि है। अनि त्यसै गरी हामी अर्को एउटा तपाईँहरूलाई अब म अन्तिम अन्तिमतिर पुगेको छु, लुका 1:37 पनि हेर्नेछौँ। लुका 1 अध्यायको 37, लुकाको पुस्तक 1 अध्यायको 37 कसैले पढिदिनुहोस्। लुका 1:37। ल,
किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन।
आमेन। किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन।
छैन अहिले त्यो खाइछ।
हामीले कतिपल्ट काम गर्दाखेरि यो काम गर्न सक्दिनँ होला, यो
सक्यो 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 सक्यो।
काममा म सफल हुँदिनँ होला भनेर सुरुमै शङ्का गर्छु।
उता खाइछ।
तर प्रत्येक काम गर्नको लागि परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ, उहाँले हामीलाई शक्ति सामर्थ्य दिनुहुन्छ है। अनि अब तपाईँ भन्नु न, के नपढेको मान्छे, तपाईँ कति क्लास पढ्नु भएन, अब बाइबल पढ्ने मन लाग्यो भने तपाईँले पढ्ने इच्छा गर्नु पर्यो। अनि त्यसपछि यो भनौँ न यो सिक्यौ भने, सिक्ने काम गर्यो भने तपाईँले सिक्छ, अनि तपाईँ बाइबल खर्र पढ्ने सक्ने हुन्छ। आमेन। तर अब सुरुमै ए यो बाइबल पढ्न म अहिलेसम्म त छैन, के पढाउँला र भनेर सोच्यो भने तपाईँ कहिले पनि पढ्न सक्दैन। त्यस्तै कुनै पनि काम चाहे सानो होस् चाहे ठुलो होस्, त्यो विश्वाससहित गर्नुहोस्। त्यो काम गर्दा विश्वाससहित जब हामी गर्छौँ त्यो काममा परमेश्वरले सफलता दिनुहुन्छ, त्यो कामलाई परमेश्वरले पुरा गर्न हामीलाई सहायता गर्नुहुन्छ, होइन? र तसर्थ परमेश्वरको लागि कुनै कुरा पनि असम्भव छैन। परमेश्वरले सबै कुरालाई सम्भव तुल्याउनुहुन्छ, होइन? जसरी परमेश्वरले ती मानिसहरूलाई चन्द्रमा पुग्नलाई सजिलो गर्नुभयो, चन्द्रमा पुग्नलाई सहायता गर्नुभयो, त्यस्तै तपाईँ र मलाई सहायता गर्नु। दोस्रो तिमोथी 2:6। ल अर्को एकजना दोस्रो तिमोथी 2:6 पढिदिनुहोस्। दोस्रो तिमोथी 2 अध्यायको 6 पद। ल दोस्रो तिमोथी 2:6 है।
परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ।
परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। आमेन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्दछ। अब जब एउटा किसानले खेतबारीमा परिश्रम गर्यो भने अब त्यसको पहिलो फल त उसैको हातमा पो हुन्छ नि, होइन? जस्तो हामीले बारीमा मुला लगायौँ, मुला मिठ राम्रो रहेछ भने ओहो यो त खानु पर्यो भने उसैले खानु पायो। तर त्यो नलाउनेले म खानु पर्यो कति राम्रो रहेछ भन्ने त पाउँदैन। कहाँ हुन्छ, म दुःख गरेर गर्ने र उब्जनी फलाउने मह तैँले खान पाउँछस् भनेर भन्छ नि। त्यस्तै गरी परिश्रम गर्ने किसानले बालीको पहिलो हिस्सा पाउँछ। यो चाहिँ एउटा उदाहरण मात्र हो। प्रत्येक मानिसले जे कुरामा परिश्रम गरेको छ त्यो बालीको उब्जनीको त्यो कामको प्रतिफल उसैले पाउँछ। जस्तो कसैले माउरी पालन गरेको छ भने अब मह खानु मन लाग्यो भने उसले टक्क घारू गर्छ, मह काट्छ अनि खाइहाल्छ। तर मलाई मह खान लाग्यो भने के त किन्नु पर्यो, के त कसैसँग माग्नु पर्यो। तर आफैले माउरी पालन गरेको छ भने आफैले पहिलोचोटि के हुन्छ, उपभोग गर्न पाउँछ, हैन? र तसर्थ तपाईँ र मैले काम गर्नुपर्छ। अनि अब एफिसी 6:6 अन्तिममा म एउटा पद पढ्न चाहन्छु। एफिसी 6:6 तपाईँहरू पनि पढ्नुहोस्। एफिसी 6:6, एफिसीको पुस्तक ल 6:6 ले के भन्छ?
मानिसलाई खुसी पार्नेले
हजुर
झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पूरा गर।
हामी अब हामी कामद्वारा परमेश्वरको इच्छा पुरा गर्छौँ। फेरि काम गरेर संसारमा कति धर्म कर्म छन्, काम गरेर धर्मी हुने कुरा गर्छ, दिएर धर्मी हुने, खाएर धर्मी हुने, होइन दान गर्नुपर्ने, पुण्य गर्नुपर्ने, कहाँ जानुपर्ने कुरा हो। तर बाइबलमा त्यसो छैन। बाइबलले के भन्छ भने तिमीहरू चाहिँ विश्वासद्वारा धर्मी ठहरिएका छौ, परमेश्वरको अनुग्रहले विश्वासद्वारा धर्मी ठहरिएका छौ भन्छ बाइबलले। आमेन। अनि हाम्रो विश्वास कामसित जोडिएको छैन, तर हामी असल काम गर्दछौँ, भलाइका काम गर्दछौँ, परमेश्वरलाई मनपर्ने काम गर्छौँ, मानिसलाई मनपर्ने काम गर्दछौँ। यो कामबाट के हुन्छ? परमेश्वरको महिमा हुन्छ है। तर कामले हामीलाई मुक्ति दिँदैन। कतिपल्ट मानिसहरूले संसारका धर्म जस्तो हिन्दू धर्ममा असल काम गर मुक्ति पाऊ, मुसलमान धर्ममा असल काम गर मुक्ति पाऊ, पुण्य कमाऊ भन्छ होइन। अथवा बुद्धिस्ट धर्ममा पनि त्यही हो। अनि कामबाट मुक्ति पाउने कुरा छ, तर हामी विश्वासद्वारा धर्मी ठहरिने कुरा बाइबलको शिक्षा हो। तर हामीले काम गर्नुपर्छ, किन? असल प्रकारले काम गरेबाट परमेश्वरको महिमा हुन्छ। आमेन। र तसर्थ प्रियहरू, आज म तपाईँहरूलाई अन्तमा यो कुरा भन्न चाहन्छु, तपाईँ र मैले गरेको कामबाट के परमेश्वरको महिमा भएको छ है? अनि जस्तो तपाईँलाई एउटा कामको उदाहरण भनौँ है, तपाईँले विश्वासी हो अनि बिहानै जाँड बोक्ने काम गर्नुभयो अरे होइन, कहाँबाट कहाँ पुर्याउने जाँड बोक्ने काम गर्नुभयो भने त्यस्तो कामबाट त अलिक मिलेन है। त्यस्तो काम हामीले फेर्नुपर्छ। अब कतिजना पास्टर मैले देखेँ भक्तपुरतिर त्यो दियो बनाउने काम, त्यो दियो एउटा विश्वासी पास्टरले त्यो दियो बनाउने काम भयो, असल भयो, त्यो भएन। त्यस्तो काम हामीले गर्नु हुँदैन। अनि कति विश्वासी त्यो तिहारको बेलामा फुल बेच्ने, त्यो पनि मिलेन। विश्वासी भएर मैले गरेको काम कस्तो छ त्यो पनि मूल्याङ्कन गर्नुपर्छ। मैले गरेको कामबाट परमेश्वरको महिमा भएको छ भने गर्ने, मैले गरेको कामबाट भूत प्रेतहरूलाई फाइदा हुने, भूत प्रेतको राज्य विस्तार हुने गरेको छ हामीले त्यो काम रोक्नुपर्छ। हामीले हाम्रो काम चेन्ज गर्नुपर्छ होइन। अनि कति विश्वासी रक्सी बेच्ने काम गर्दा रहेछ, त्यो पनि अलि मिलेन कि है। रक्सी बेच्ने अनि बियर बेच्ने त्यस्तो काम हुँदैन। र त्यस्तो कामहरू हामीले बाध्यताले गरिहाले तापनि हामी फेर्न सक्छौँ है। जाँड बनाउने, तपाईँहरू विश्वासी भएर कोही जाँड बनाउने काममा व्यस्त हुनुहुन्छ भने त्यो पनि मिल्दैन है। हामी विश्वासीले जाँड बनाएर पैसा त आउँछ, तर परमेश्वरको महिमा भएन। अर्थात् हामी त्यो मानिसलाई जण्या बनाउन सहायता गरे हाम्रो छिमेकीलाई, अर्थात् त्यो नराम्रो कुरा भयो। र तसर्थ तपाईँ र म कस्तो काम गर्दैछु, जुन कामले है मलाई दुई पैसा मात्र होइन परमेश्वरको पनि महिमा गरोस्। आमेन। र तसर्थ तपाईँ र म है, तपाईँ र म के काम गर्दैछु है, यस्तो काम जुन कामबाट परमेश्वरको महिमा होस् है, जुन कामबाट धेरै मानिसलाई फाइदा होस्, जुन कुरा जुन काम अरूले उपभोग गर्दाखेरि उसको स्वास्थ्यमा प्रतिकूल असर नपरोस्, त्यस्तो काम गर्नको लागि परमेश्वरसँग हामीले ज्ञान बुद्धि माग्नुपर्छ। त्यस्तो काम हामीले है, अब कतिजना विश्वासीहरू रहेछ त्यो मूर्ति बनाउने काम गर्दो रहेछ। अनि के हो त यार विश्वासी भएर यस्तो काम गरे भनेर मैले भन्दाखेरि के गर्नु गुरुबा, काम जाने छैन अरू, यही मूर्ति बनाउने हो भन्छ है। होइन, अब ठिकै छ, मूर्ति बनाउने कामबाट पैसा फेरि धेरै आउँदो रहेछ है।
अनि तर मैले उहाँलाई भने, होइन, यस्तो काम ठिक छ, तपाईँलाई पैसा त कमायो, यो कामबाट तपाईँ विश्वासी भएर परमेश्वरको महिमा चाहिँ भएन है। तपाईँले यस्तो कामलाई फेर्न सक्नुहुन्छ। यस्तो कामबाट तपाईँलाई होइन आम्दानी कम भए पनि आफ्नो जीविका चलाउने अर्को काम गरेर तपाईँ परमेश्वरको महिमा गर्नुहोस् है, मैले सल्लाह दिएँ। र कतिपल्ट हामी परमेश्वरका जन भएर है सुर्ती बेच्ने, चुरोट बेच्ने, अब यस्तो काम हो भने हामीले रोक्नुपर्छ। यस्तो कामको सट्टामा अर्को काम गर्ने है। हाम्रो एकजना सर हुनुहुन्छ यहाँ नयाँ ठिमीमा, उहाँको पसल छ। त्यो पसलमा उहाँले चुरोट बेचेको भए, सुर्ती बेचेको भए, अनि त्यसपछि रक्सी बेचेको भए, जाँड बेचेको भए त्यो पसल एकदम चल्थ्यो। तर उहाँले सबै रोक्नुभयो। अनि उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो, अब गुरुबा म त यो पसल बन्द गर्नु पर्यो भने। किन त भने अहिले चलेन रे। किन चलेन भन्दाखेरि यहाँ रक्सी खाने धेरै आउने, जाँड खाने धेरै आउने, चुरोट खाने धेरै आउने, सुर्ती माग्ने धेरै आउने, म त्यो केही नबेच्ने। अनि त्यसपछि अब म परमेश्वरको काम मात्र गर्छु, थोरै भए पनि धेरै भए नि है, समस्या भए पनि म परमेश्वरको काम मात्र गर्छु भन्दै हुनुहुन्थ्यो। आमेन। अनि उहाँले त्यो सबै गरेको भए भने धेरै पैसा त आउँछ नि, तर परमेश्वरको महिमा भएन। परमेश्वरको नाम बदनाम पनि हुनसक्छ मद्वारा भनेर उहाँले आफैले रियलाइज गर्नुभयो। र तसर्थ तपाईँ र म है काम गर्दाखेरि त्यो कामबाट परमेश्वरको महिमा होस्, त्यो कामबाट हामीलाई पनि आनन्द होस् है। भित्रभित्र हे जाँड खुवाए खुवाए के गर्ने, गर्न नआउने काम बाध्यता गर्दैछु भने भए आत्मग्लानि भयो नि, त्यसरी पनि नगर्नुहोस्। र त्यो जुन काम गर्दा तपाईँलाई खुसी लाग्दैन, आनन्द हुँदैन, त्यस्तो काम नगर्ने है। तपाईँलाई जुन काम गर्दा तपाईँ आफै खुसी हुँदैन त्यस्तो काम नगर्नुहोस्। र जुन काम गर्दा तपाईँ खुसी हुन्छ, आनन्द लाग्छ, त्यस्तो काम हामीले गर्नुपर्छ। र परमेश्वरको वचन है, यो काम सम्बन्धी अझ धेरै तपाईँले बाइबल पढ्नुभयो भने धेरै छ है। र हामीले जुन काम पाएका छौँ असल प्रकारले असल गए राखेर हामीले गर्नुपर्छ र जसबाट परमेश्वरको महिमा भएको होस्। हुन्छ, यो वचन पढाइमा सुनाइमा प्रभुले आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गर्दछौँ। हामीले गरिरहेको काममा केही घटी कमजोरी छ, सच्याउनु पर्ने छ भने हामी आजैदेखि सच्याउन तयार हुनेछौँ। हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी।